नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। आजको कार्यक्रममा म तपाईहरूलाई स्थानीय तहका सरकारका गतिविधिहरू ल्याइरहेको छु। यति बेला कर्णाली प्रदेश जुम्ला जिल्लाबाट जितेर होइन हारेर पनि जनताको सेवा गरिरहनुभएका नेता तपाईहरूको माझ ल्याउने जमर्को गरिरहेको छु। जनताको हितलाई सर्वस्व ठानी अगाडि बढे म, पहाड पहाड जोडी बस्ती बस्ती छोडी फेरि सहर बनाउँछु म। दर्शकवृन्द, यी नै अभिव्यक्तिका साथ लामो समयदेखि निरन्तर रूपमा विद्यार्थी कालदेखि नै उहाँ लाग्नुभएको थियो राजनीतिक क्षेत्रमा। र वास्तवमा भन्नुपर्दा हुम्ला अनि जुम्ला धेरै विकट र दुर्गम मानिन्छ। दर्शकवृन्द, के छ त त्यहाँको स्थिति, कस्तो परिवेश छ, यी विषय लगायत सुशासन यानि कि प्रशासन के कस्तो रूपले चलिरहेको छ, कसरी जनताले सेवा लिइरहेका छन्, के कसरी परिवर्तन भएको छ, समृद्धिका थप आयामहरू के हुन सक्छन्, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि आउनुभएको छ, मैले अघि नै पनि भनिसकेँ, जो हारेर पनि जिते सर नै काम निरन्तर अगाडि जनताको सेवामा लाग्नुभएको छ। मात्र 84 मतले हार्नुभएका नेता नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नका लागि लक्ष्मन बहादुर शाहज्यू। दर्शकवृन्द, जुम्लालाई एउटा स्मार्ट सिटीको अवधारणा अन्तर्गत यस अब स्मार्ट सिटी बनाउनलाई उहाँ लागिरहनु भएको छ। थोरै मतले मात्रै हार्नुभएको थियो। उहाँ हुनुभएको भए के गर्नुहुन्थ्यो? हुनुभएको छैन, फेरि केही समयपछि आउनुहोला। त्यतिन्जेलसम्म के कसरी गरिरहेका छन् त्यहाँका जनप्रतिनिधिहरूले काम र स्वदेशमा स्वरोजगार यानि कि जुम्ला जिल्लाको त्यो परिवेश र त्यहाँका युवाहरूलाई रोक्नका लागि के कस्ता नीतिहरू अवलम्बन गर्न सकिन्छ या गरिरहेको छ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ तपाईँलाई एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासनमा।
नमस्कार, धन्यवाद।
संक्षिप्तमा यहाँले आफ्नो परिचय र जुम्ला जिल्लाको परिचय पनि राखिदिनु हुन अनुरोध गर्दछु, गराइदिनु हुन।
मेरो नाम लक्ष्मन शाही, म नेपाली काँग्रेस जिल्ला कार्य समिति जुम्लाको सदस्य तथा भारतीय सङ्गठन विभाग प्रमुख छु।
हजुर
जुम्ला जिल्ला कर्णाली प्रदेश 6 नम्बर प्रदेश अन्तर्गत जुम्ला जिल्लामा दुईटा निर्वाचन क्षेत्र, दुईटा प्रदेश सभाको मान्यज्यूहरू र एकजना सङ्घीय प्रदेशको मान्यज्यू हुनुहुन्छ। जुम्ला जिल्लामा 7वटा गाउँपालिका र एउटा नगरपालिका, हाम्रो स्थानीय तहहरू 8वटा छन् र समग्रमा जुम्ला जिल्लाको चाहिँ के हुन्छ जनसङ्ख्या 68को जनगणना अनुसार 1,09,000 समथिङ छ।
हजुर,
जुम्ला जिल्ला कर्णाली अञ्चल र त्यसको अञ्चल सदरमुकामका रूपमा जुम्ला जिल्ला रहेको छ र विकटताका हिसाबले, भूगोलका हिसाबले, दुर्गम पिछडिएको क्षेत्रका हिसाबले सबैभन्दा नेपालको पिछडिएको क्षेत्र, पिछडिएको भूगोलका रूपमा रहिआएको छ।
यहाँले पिछडिएको भन्नुभयो, आफ्नै पहिचान र विशेषता हुन्छन्। विशेष गरेर कृषि प्रधान देश नेपाल, यसमा चाहिँ कृषिमा के कस्तो छ, त्यहाँका उत्पादनहरू के के हुन्छन्, जस्तो पर्यटककै एउटा गन्तव्य बनेको पनि जिल्ला हो यो, होइन? अब धेरै हेर्दा विकट दुर्गम भने पनि त्यहाँ एकचोटि जान पायो भने के चाहिँ रहेछ है जुम्लामा भन्ने जनताहरूको चासो पनि छ भने पर्यटकहरूको के कस्तो अवस्था छ, के के हुन्छन् त्यहाँ?
जुम्ला जिल्ला नेपाली भाषाको उद्गम स्थल सिन्जा, जो खस सभ्यताको पहिचानका रूपमा रहेको छ। नेपाली भाषाको उद्गम स्थलका हिसाबले जुम्ला जिल्लाको विश्वभरि आफ्नो पहिचान छ, पहिलो कुरा। दोस्रो कुरा, जुम्ला नेपाल नै समग्रतामा कृषि प्रधान देश भएको र जुम्ला जिल्ला पनि विश्वको सबैभन्दा उचाइमा धान फल्ने मार्सी चामल जुम्ला जिल्लामा फल्छ, जो हिजोका चाहिँ भने राजा राणाहरूदेखि लिएर आजका चाहिँ भने पुँजीपति वर्गहरूले जुम्लाको चाहिँ के हुन्छ मार्सी चामलको भात खाने गर्नुहुन्छ।
हजुर हजुर,
जुम्ला जिल्लामा कृषिका हिसाबले हेर्नुहुन्छ भने प्रशस्त मात्रामा स्याउ उत्पादन हुन्छ, ओखरहरू उत्पादन हुन्छ, नास्पतिहरू उत्पादन हुन्छ, सिमीहरूदेखि लिएर त्यहाँका तमाम कृषि जन्य वस्तुहरू जुम्लाका कृषकहरूले उत्पादन गर्ने गर्छन्। र जुम्लामा पर्यटनका हिसाबले पनि भन्नुहुन्छ भने गुरु चन्दनाथ भैरवनाथ अत्यन्तै प्रसिद्ध, कर्णाली अञ्चलकै प्रसिद्ध मन्दिरका रूपमा स्थापित छ। त्यहाँ धार्मिक स्थलहरूमा ठाकुरज्यू मन्दिर, विष्टज्यू मन्दिरदेखि लिएर तातो पानी छ, जहाँ हामी अत्यन्तै लोभ उन्मुख हिसाबले पनि तातो पानी त्यहाँ स्नान गर्न सकिन्छ। पर्यटकहरूलाई आकर्षण गर्नका लागि तमाम भूगोलका हिसाबले पनि, प्राकृतिक सौन्दर्यताका हिसाबले पनि र चाहिँ किन अन्य नदी नाला, अन्य चाहिँ के हुन्छ हाम्रा झरनाहरू, अन्य पातरासी हिमाल जो चाहिँ के हुन्छ जुम्लाको सिरानीमा अवस्थित छ, त्यसले गर्दा पनि पर्यटकहरूलाई आकर्षित गर्ने तमाम स्थानहरू जुम्लामा छन् र तमाम डोमेस्टिक टुरिस्टहरूदेखि लिएर इन्टरनेसनल टुरिस्टहरूलाई जुम्लामा हामी चाहिँ स्वागत गर्नका लागि, सम्मान गर्नका लागि, उहाँहरूको यात्रालाई अथवा उहाँहरूको चाहिँ के हुन्छ आगमनलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
यहाँनिर मैले अघि न हजुरले भन्नुभयो जहाँ ठुला बडाले खाने मार्ची चामल धान पनि त्यहाँ फल्छ। यो यसको बजार व्यवस्थापन कस्तो, जस्तो स्याउ भयो, उखु के ओखर, अनि त्यसपछि नासपाती, यहाँले त्यहाँका मुख्य मुख्य ती उत्पादन हुने त्यस्ता फलफुलहरू लगायतका जुन धान चामलको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, कसरी सहजबाट रूपबाट यहाँ काठमाडौँ आइपुगेको छ, ढुवानी सेवा त प्रशस्तै पर्ला त।
आजका दिनमा जुम्लालाई कनेक्ट गर्ने रोडका रूपमा कर्णाली राजमार्ग जो सुर्खेतदेखि जुम्लासम्म 232 किलोमिटरका रूपमा अवस्थित छ। हामीलाई सवारी साधनका हिसाबले र चाहिँ के भन्छ रोडवेबाट जोड्नका लागि त्यो एउटा मात्रै राजमार्ग छ हामीसँग। हिजोका दिनमा योभन्दा मलाई लाग्छ 63 सालको वैशाखतिर हामीलाई चाहिँ के भन्छ ट्र्याक ओपन भएर नेपाली सेनाको सहयोगमा गाडी जुम्ला जिल्लामा पुगेको थियो र त्यसभन्दा अगाडि चाहिँ के हुन्छ त्यहाँको स्थानीय बजारमै सबै उत्पादनहरू स्थानीय बजारमै खपत हुने स्थिति थियो र केही मात्रामा सामान्य मात्रामा जहाजबाट प्लेनबाट नेपालगञ्ज ल्याएर नेपालगञ्जको बजार अरू चाहिँ के भन्छ मा जुम्लाका चाहिँ के भने मार्सी चामलदेखि सिमी स्याउ ओखरहरू बिक्री हुने प्रचलन थियो। आजका दिनमा बजार त्यति व्यवस्थित त छैन र चाहिँ के भने बाटो पनि कर्णाली राजमार्ग पनि अत्यन्तै अव्यवस्थित छ। बाटो पनि अहिले पनि एकदम कच्ची सडकका रूपमा मृत्यु मार्गका रूपमा चाहिँ के हुन्छ चलिरहेको छ। तथापि चाहिँ के हुन्छ जुम्लाका उत्पादित कृषि वस्तुहरूलाई गाडीबाट सडकको माध्यमबाट सुर्खेतदेखि नेपालगञ्ज जुम्लाका अन्य वस्तुहरूलाई नेपालका विभिन्न ठाउँमा आजका दिनमा व्यवस्थित बजारीकरण नभए पनि आफआफ्नो ढङ्गले कृषक दाजुभाइहरूले बेचबिखन गरिराख्नु भएको छ।
यहाँनिर एउटा भनौँ अहिलेको जल्दो बल्दो समस्या पनि हो, वास्तव खास गरी भन्नुपर्दा नेपालकै पनि समस्या छ। स्वदेशमा युवाहरूलाई रोजगारीको अवसर त्यस्तो खालको मिलेको छैन र जुम्ला जिल्लाका पनि कतिपय ठाउँहरू हामी चाहे इन्डिया जाउँ चाहे कुनै पनि देशमा जाउँ धेरै युवाहरू बाहिरै भेटिनुहुन्छ, धेरै मजदुरी रोजगारका लागि अब जानुभएको नै छ भने त्यसलाई रोक्नको लागि अहिले तपाईँहरूले विशेष गरेर यहाँ त अहिले त्यो निर्णायक तहमा त हुनुहुन्न, तर पनि यहाँको भूमिका छ, के कस्तो नीतिहरू अवलम्बन गरेर स्वदेशमै अथवा भनौँ जुम्लाका युवाहरूलाई जुम्लामै रोजगारी दिने अथवा त्यस्ता खालका प्रेरणा दिने र रोक्ने काममा के कस्ता पहलहरू भइरहेका छन्, कस्ता नीतिहरू अवलम्बन गरिरहनु भएको छ तपाईँले?
देशभरि र विशेष गरी जुम्ला जिल्लामा आजका दिनमा सम्पूर्ण युवाहरू बेरोजगार भएर घुमिरहेको स्थिति र अत्यन्तै वितृष्णा युवाहरूमा भइरहेको र चाहिँ के भन्छ विदेश पलायनका जुन समस्याहरू आज नेपालका सम्पूर्ण जिल्लाहरू सम्पूर्ण नेपालीहरूले भोगिरहेको एउटा मुख्य समस्याका रूपमा यो विषय उजागर भएको छ। र जुम्ला जिल्लामा युवाहरू हिजो म पनि आफू पनि युवा भएका कारणले मैले स्थानीय निर्वाचन लड्दै गर्दा मैले त्यहाँका तमाम स्रोत र साधनहरूको अधिकतम परिचालन गरेर कसरी युवाहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा तमाम युवा साथीहरू, तमाम त्यहाँका चाहिँ के भन्छ उद्योगी व्यापारीहरू, तमाम चाहिँ के भन्छ त्यहाँका विज्ञहरूसँग सरसल्लाह गरेर हामीले तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाएका थियौँ। त्यो के भन्नुहुन्छ त भन्दाखेरि जुम्लामा पर्याप्त मात्रामा सम्भावना भएको जलस्रोतको सम्भावना हामीले चाहिँ के भन्छ त्यसलाई जलस्रोतमा अधिकतम चाहिँ के भन्छ जुम्लाको लगानी गरेर त्यहाँबाट विद्युत उत्पादन गरेर अन्य जिल्लाहरूलाई नेपालका अन्य भूगोलहरूमा अथवा अन्य बाहिरी बजारहरूमा बिक्री गरेर पनि त्यहाँ युवाहरूलाई रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने हाम्रो पहिलो चाहिँ के भन्छ प्रस्तावका रूपमा थियो। र दोस्रो कुरा चाहिँ के भन्छ ती कृषि वस्तुहरू हाम्रो तमाम जुम्लामा कृषिमा अझ व्यवस्थित गरेर अझ चाहिँ के भन्छ जुम्लाका स्याउहरूलाई अझ व्यवस्थित ढङ्गले चाहिँ के खेती गरेर अझ सिमीहरूलाई अझ चाहिँ के भन्छ त्यहाँका अन्य बालीहरूलाई चाहिँ अझ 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 बढी व्यवस्थित गरेर युवाहरूलाई त्यसमा चाहिँ के भने रोजगारी सिर्जना गर्नका लागि पनि हामी चाहिँ के भन्छ लागि पर्ने स्थिति थियो र छ। र भोलिका दिनमा पनि पर्यटनलाई पनि अझ चाहिँ के भन्छ व्यवस्थित गरेर हाम्रो संस्कृति, रीतिरिवाज, हाम्रो धर्म, हाम्रो पहिचानलाई चाहिँ के भने अझ अझ व्यवस्थित गर्दै अझ त्यसलाई उजागर गर्दै हामीले चाहिँ के भन्छ युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा हामी त्यहाँका सम्पूर्ण राजनैतिक दल र युवासँग चाहिँ के भने सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू, सरकारी निकायहरूका बिचमा हाम्रो एक किसिमको चाहिँ के भने सहकार्य भइरहेकै छ।
यहाँनिर अब युवाहरूलाई रोक्नका लागि यहाँले पहल गर्दै गर्नु अवस्थामा तत्कालीन अवस्था देश सङ्घीयतातिर गइसक्यो, समृद्धिको बाटो फैलाइरहेको छ। तपाईँ जनप्रतिनिधि अलिकतिले मात्र हुनु भएन, तपाईँ हुनुभएको भए त्यस्तो के खालको नयाँ नीतिहरू अझै अवलम्बन गरेर गाउँपालिकाका कार्यक्रमहरूलाई अगाडि बढाउनुहुन्थ्यो तपाईँले?
आज हाम्रो देश सङ्घीयताको सिकाइको क्रममा छौँ। हामी सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह जुन आज हाम्रा सामु चाहिँ के भने तिनवटा सरकारका रूपमा स्थानीय सरकार जो जनताको अत्यन्तै नजिक रहेर जनताका हरेक दुःख सुखमा साथ दिने गरिकन स्थानीय तह बनेको छ, जो स्थानीय सरकारका रूपमा हामीले आज प्राप्त गरिरहेका छौँ। त्यो स्थानीय तहको मैले निर्वाचन लड्दै गर्दा मसँग चाहिँ तमाम चाहिँ के भने योजनाहरू थिए। मैले मेरो निर्वाचन घोषणापत्रमा पनि भनेको थिएँ, हाम्रो जुम्ला जिल्ला र म लडेको हिमा गाउँपालिका जुम्ला जिल्लाको पनि अझ विकट गाउँपालिकाका रूपमा स्थापित छ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ, हामीले हिजो निर्वाचनका बेला के भन्यौँ त भन्दाखेरि त्यहाँको चाहिँ के वास्तविक समस्या के हो त त्यसको पहिचान गरेर हामीले चाहिँ के हुन्छ एउटा रणनीतिक रूपमा 5 वर्षे हाम्रो चाहिँ कार्यकालमा त्यहाँका चाहिँ महिला दिदीबहिनीका वास्तविक समस्यालाई पहिचान गरेर कसरी समाधान गर्न सकिन्छ, त्यहाँका दलित दाजुभाइहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यहाँका युवाहरूको बेरोजगारी समस्यालाई कसरी चाहिँ के हुन्छ रोजगारी सिर्जना गर्न सकिन्छ, त्यहाँका गरिब दुखी त्यहाँका किसानहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ र समग्रतामा चाहिँ के विकास भौतिक विकासदेखि लिएर शैक्षिक उन्नति, स्वास्थ्यमा चाहिँ के उन्नतिदेखि लिएर आर्थिक समृद्धिका जुन विषयवस्तुहरू छन् ती सबै समग्रतामा सबै विकास गर्नका लागि, सबैमा टेवा पुर्याउनका लागि हामीसँग एउटा योजना थियो, हामीसँग एउटा रोडम्याप थियो। त्यो के हो त भन्दाखेरि हजुरको चाहिँ के हुन्छ, हामीले स्वास्थ्य क्षेत्रमा जुम्ला जिल्ला स्वास्थ्य क्षेत्रमा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँ आजका दिनमा आफूलाई परेको चाहिँ स्वास्थ्य उपचार गर्न नसकेर तमाम दिदीबहिनीहरूले चाहिँ के भने सुत्केरी हुन नसकेर ज्यान गुमाउनु परेका समस्याका रूपमा आज अगाडि आइरहेको छ।
के थियो त्यस्तो?
त्यसलाई व्यवस्थित गर्नका लागि कमसेकम गाउँपालिका स्तरमा एउटा अत्यन्तै व्यवस्थित, कमसेकम व्यवस्थित हस्पिटलका रूपमा स्थापना गर्ने जो स्थानीय तहसँग आफ्नो अधिकार छ। शिक्षाका क्षेत्रमा पनि आजको युगमा चाहिँ के भन्छ हामी हिजोको जस्तो जनरल शिक्षा मात्रै पढेर आज सम्पन्नता, समृद्धि, उन्नति नहुन सक्छ। त्यसो भएर रोजगारी सिर्जनाको मुख्य आधार भनेको पनि प्राविधिक शिक्षालाई हामी चाहिँ के भन्छ एउटा के भन्छ व्यावसायिक शिक्षालाई अगाडि बढाउनका लागि अथवा सुधारिएको शिक्षा प्रणाली लागू गर्नका लागि तमाम बच्चादेखि लिएर इङ्ग्लिस मिडियममा पढाइ गर्नेदेखि लिएर कृषि प्राविधिक शिक्षालयहरू, विज्ञान प्राविधिक शिक्षालयहरूदेखि लिएर विभिन्न इन्जिनियरिङ कलेजहरू स्थापना गरेर हाम्रो गाउँपालिकामा शिक्षाको स्तरलाई उन्नति गर्नका लागि, शिक्षा क्षेत्रलाई माथि उठाउनका लागि हामीसँग एउटा किसिमको रोडम्याप थियो। र कृषिका क्षेत्रमा पनि एउटा चाहिँ के भन्छ मलाई लाग्छ कृषिको चाहिँ अत्यन्तै विज्ञ टोली बनाएर हाम्रो वास्तविक कृषिमा कृषि दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको समस्या र आधुनिक कृषिलाई कसरी हाम्रो गाउँपालिकामा, हाम्रो जिल्लामा लागू गर्न सकिन्छ, हाम्रा वास्तविक समस्यालाई पहिचान गरेर त्यसको तत्कालीन समस्या र चाहिँ गर्ने दीर्घकालीन समस्या के हो त्यसको पहिचान गरेर समाधानको उपाय निकाल्ने हामीसँग एउटा योजना थियो। त्यसो हुँदाखेरि आजका दिनमा देशभरिका चाहिँ गर्ने स्थानीय तहहरू धेरैजसो मलाई लाग्छ सिकाइकै चरणमा छन् र हरेक कुरा मानिसको जीवन भनेको पनि सिक्दै अगाडि बढ्दै जाने कुरा हो। र चाहिँ के भने आज हाम्रो चाहिँ के भने स्थानीय तह, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका बिचमा पनि कतै ल्याकिङ भएको, कतै चाहिँ के कम्युनिकेसन र कोअर्डिनेसन नभएको जस्तो महसुस हामीले गरेका छौँ। एज अ जनताका हिसाबले त्यो महसुस भएको छ। र स्थानीय तहहरू, धेरै स्थानीय तहहरूमा एउटा घमण्ड के भएको छ भने हामी जनताबाट निर्वाचित भएर आएका हौँ र हामी चाहिँ के भन्छ जनताका सेवक हौँ भन्ने भन्दा पनि जनतामाथि शासक हौँ भन्ने ढङ्गले प्रस्तुत हो।
5 वर्ष हाम्रो ग्यारेन्टी छ हाम्रो जागिर,
हामी शासकका रूपमा अथवा हामी चाहिँ के भन्छ जितेर आएको सरकार, स्थानीय सरकारका रूपमा चाहिँ के भन्छ एउटा घमण्ड गरेर, दम्भ गरेर हामीले गरेको निर्णय सर्वमान्य हुनुपर्छ र सर्वस्वीकार्य हुनुपर्छ भन्ने किसिमको बुझाइ रहेको छ। मलाई लाग्छ त्यो हामी हिजो जुन स्थानीय तह 49 सालको 54 सालको स्थानीय तहको अभ्यास गऱ्यौँ, बिचमा धेरै कारणहरूले गर्दा हामीले चाहिँ गर्ने सशस्त्र सङ्घर्षले देशले भोग्नु पर्यो। बिचमा हाम्रो स्थानीय तहको हाम्रो प्रतिस्पर्धा अथवा जनप्रतिनिधिविहीन अवस्था जुन 18 वर्ष 19 वर्षसम्म भयो, त्यसले गर्दा मलाई लाग्छ हजुरको एउटा पुस्ता 2 दशक लामो चाहिँ के भन्छ जनप्रतिनिधिविहीन सरकार चल्दै गर्दा कर्मचारी तन्त्रमा पनि एउटा कर्मचारी हाबी हुने, ब्युरोक्राट हाबी हुने, अनि जनतालाई पनि चाहिँ के भन्छ जनप्रतिनिधिको चाहिँ के भने आभास, जनप्रतिनिधिको अधिकार, जनप्रतिनिधिको कर्तव्य, उसँगको जनताको एट्याचमेन्टदेखि थुप्रै कुराहरूको
त्यस्तो फिल भएको छ जति बेला आफ्नो शासन चलाइराख्या।
बिचमा ग्याप भयो। त्यस कारणले पनि चाहिँ के हुन्छ जनप्रतिनिधि र कर्मचारीका बिचमा पनि विवाद, अनि स्थानीय सरकार र चाहिँ के भने जिल्ला समन्वयका बिचमा पनि कन्फ्लिक्ट, उसको अधिकार र कर्तव्य के, कसलाई कसले चाहिँ के भने ह्यान्डल गर्ने, अनि प्रदेश सरकार र चाहिँ के भन्छ स्थानीय तहका बिचमा पनि कतै कम्युनिकेसन र कोअर्डिनेसन नभएको जस्तो देखिने, अनि प्रदेश सरकार र केन्द्र सरकारका बिचमा पनि काहीँ न काहीँ विवाद छ भने जस्तो, कसैको अधिकारमाथि कसैले दबाब र उ गरिराखेको छ जस्तो, मतलब कतै न कतै मिलिरहेको छैन भने जस्तो महसुस समग्रतामा भएको जस्तो मैले महसुस गरेको छु।
आफ्नो हक जताउनु खोज्यो। अब तपाईँलाई जस त्यहाँ तपाईँ अलिकति चाहिँ मैले यहाँलाई जोड्न चाहेँ, मात्रै झिनो मतले तपाईँले हार्नुभएको छ, त्यसको कारण के हुनसक्छ? स्पष्ट सही सत्य कुरा बताइदिनुहोस्। नेपाली काङ्ग्रेसकै साथीहरूको केही कमी कमजोरी, यानि कि भनौँ अर्को दलका नेताहरूले भनौँ अलिकति मेहनत गर्नुभयो, के हो?
पहिलो कुरा त सङ्गठनका हिसाबले मेरो हिमा गाउँपालिकामा मलाई लाग्छ हामी 7वटा ओडा छ, हाम्रो 7वटा ओडामा नेपाली काङ्ग्रेसले आजका दिनमा एक ओडा मात्रै जितेको छ म लड्दै गर्दा।
हजुर हजुर,
त्यसो हुँदाखेरि चाहिँ के हुन्छ, तपाईँलाई राउन्ड फिगरमा मतको गणना गर्दै गर्दाखेरि हामी सङ्गठनका हिसाबले कमजोर अवस्थामा थियौँ होइन। तर चाहिँ के हुन्छ, म आफू हिजो तरुण दलमा लामो समय विद्यार्थी कालदेखि अत्यन्तै युवा अवस्थादेखि राजनीतिमा होमिरहेको, सामाजिक सेवामा निरन्तर लागिरहेको व्यक्तिका हिसाबले मेरो आफ्नो पहिचान, मेरो निष्पक्षता, मेरो स्वाभिमानका हिसाबले तमाम चाहिँ हिमा गाउँपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई अत्यन्तै माया, ममता, स्नेह गर्नुहुन्थ्यो, साथ सहयोग र समर्थन गर्नुभएको थियो। त्यसो हुँदाखेरि केही काङ्ग्रेसी साथीहरूले काङ्ग्रेसको देशव्यापी समस्याहरू चाहिँ हाम्रो जुम्ला जिल्लाको मेरो गाउँपालिकामा पनि त्यस्तो समस्या जो चाहिँ हिजो चाहिँ के हुन्छ देखि राजनीतिमा निरन्तर रूपमा लागिरहेका काङ्ग्रेसका नेताहरू केही निष्क्रिय अवस्थामा रहनुभयो र केहीले अन्तर्घात गर्नुभयो, जसका कारणले मैले निर्वाचन 84 मत भनेको 84 मत भनेको तपाईँको 45 मत, 45 दुना 90 हुन्छ, 45 मत भन्नुहोस् न, त्यसले चुनाव निर्वाचन हार बेहोर्नु पर्यो।
अलिकति घमण्ड। हजुर, हार्नुभयो,
तथापि म हार्दै गर्दा पनि मैले निर्वाचन पराजय भइसके पछाडि पनि मसँग प्रतिस्पर्धा गर्ने चाहिँ के हुन्छ साथीहरू सबैलाई अत्यन्तै लोकतन्त्रको चाहिँ के हुन्छ उपहारका रूपमा लोकतन्त्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा आवधिक निर्वाचनलाई हामीले आवधिक निर्वाचनको रिजल्टलाई, परिणामलाई सहर्ष स्वीकार गर्नुपर्छ। जनताको जनमतलाई स्वीकार गर्ने सन्दर्भमा, त्यसलाई सम्मान गर्ने सन्दर्भमा मैले उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको शुभकामना भनेर मैले आफ्नो सबै मेरा शुभचिन्तक साथीहरूलाई मैले चिन्ता नगर्नुहोस्, निर्वाचन भनेको यही हो, जित हार नै चाहिँ
यहाँले बधाई दिनुभयो, सहजै
निर्वाचन भनेकै जित हारको चाहिँ के हुन्छ परिणामलाई हामीले स्वीकार गर्ने हो। मैले उहाँलाई जित्ने साथीहरूलाई बधाई दिएँ र हाम्रा काङ्ग्रेसी सबै कार्यकर्ताहरूलाई, भोटरहरूलाई मैले निराश नहुनका लागि र 5 वर्षसम्म हामी सबैले थप अझ सेवा गर्नका लागि, जनताको हकहितका लागि हो, जनताको अधिकारका लागि, जनताको सेवामा अझ बढी समर्पित हुनका लागि मेरो सेवामा काहीँ कमी भयो, मेरो नेतृत्वमा काहीँ कमी भयो अथवा मेरो चाहिँ जनतासँगको चाहिँ भने नजिकता निकटतामा कमी भयो भन्ने ढङ्गले पनि मैले महसुस गरेँ।
पुग्या रहन्छ मेहनत भन्नुभयो।
तथापि काङ्ग्रेसको अन्तर्घातका कारणले मैले निर्वाचन हार्नु पर्यो।
ठिकै छ। यहाँनिर अब देशमै एउटा जे भए पनि यहाँले मानिरहनु भएको छ, आगामी दिनमा पक्कै जित हुनेछ, तपाईँले जनताको मन जित्नुहुनेछ हामीलाई आशा छ। तर अब यति बेला स्वदेशमा स्वरोजगार दिने सवालमा यहाँहरू अझै बढी खट्नुहुनेछ हामीलाई आशा छ।
धन्यवाद।
प्रशासन यानि कि सुशासन, यहाँले अघि पनि भन्नुभयो ब्युरोक्रेसी, यो कसरी सञ्चालन भइरहेको छ जुम्ला जिल्लामा? यसो हेर्दा झट्ट जुम्ला जिल्ला गएपछि फेरि पहिला जस्तो आफ्नो हाबी हुन्न, अहिले जनप्रतिनिधि छन् भनेपछि के कसरी चलिरहेको छ? स्थानीय तहका जुन निकायहरूमा अहिले पर्याप्त जनप्रतिनिधि के जुन कर्मचारीहरू छन् कि छैनन्, कस्तो अवस्था हो?
आजका दिनमा हाम्रो जुम्ला जिल्लाका सबै स्थानीय तहहरूमा पर्याप्त मात्रामा कर्मचारी पुरा भएका छैनन्।
हजुर
त्यसको कारण भनेको हिजो पनि जिल्लामा रहेका सबै गाविसहरू जुम्ला जिल्लामा साबिकको रूपमा 30वटा गाविस थिए, एउटा जिल्ला विकास समिति हुँदै गर्दा पनि पर्याप्त मात्रामा कर्मचारी थिएनन्। आज पनि स्थानीय तहसँग चाहिँ अधिकार धेरै, कर्मचारीहरू धेरै, तर चाहिँ त्यो पर्याप्त मात्रामा पदपूर्ति हुन नसकेको अवस्था छ। त्यसो हुँदाखेरि कर्मचारी अपुग मात्रामा हुने बित्तिकै काहीँ न काहीँ काममा चाहिँ त्यसको बाधा अडचन त हुने नै भयो। स्वाभाविक रूपमा जनतालाई सेवा प्रवाह गर्ने हिसाबले चाहिँ के हुन्छ सम्बन्धित ठाउँमा पर्याप्त मात्रामा कर्मचारी नहुँदै गर्दाखेरि काहीँ न काहीँ त्यसको असर रहने नै भयो। मलाई लाग्छ चाहिँ के हुन्छ आजका दिनमा कर्मचारी साथीहरूले सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि, स्थानीय तहलाई त्यसलाई सफल बनाउनका लागि, अझ जनताको चाहिँ हक अधिकारलाई सुनिश्चित गर्नका लागि सबै चाहिँ राष्ट्रसेवक कर्मचारीहरू पनि इमान्दारीका साथ लागिराख्नु भएकै छ। तर पनि मलाई लागे महसुस भएको कुरा के हो त भन्दाखेरि हिजोको जुन हाम्रो चाहिँ के हुन्छ 18-19 वर्षको चाहिँ के हुन्छ जनप्रतिनिधिहरूको जुन ग्याप छ त्यसले गर्दा कर्मचारी साथीहरूमा पनि आफू नै हाबी हुने। हिजो त कर्मचारी साथीहरू त केही वर्षका लागि चाहिँ के हुन्छ गाविस सचिव एउटा अध्यक्षका रूपमा, कार्यकारीका रूपमा, मुख्य कार्यकारी भूमिकामा रहँदै गर्दा आज चाहिँ के आफूभन्दा माथि जनप्रतिनिधिहरूले आदेश गर्ने अथवा लाउने अराउने काम गर्दै गर्दाखेरि उहाँहरूलाई काहीँ न काहीँ असहज भएको महसुस गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हुनुहुन्थ्यो,
तर पनि जनप्रतिनिधिहरूलाई सहयोग गरिराख्नु भएकै छ। काहीँ न काहीँ जनप्रतिनिधि र कर्मचारीका बिचमा तालमेल नमिलिराखेको जस्तो, सहकार्य नभएको जस्तो, सहमति नभएको जस्तो, उहाँहरूको बिचमा चाहिँ के हुन्छ एकताका साथ अगाडि बढ्न काहीँ न काहीँ कठिनाइ, काहीँ न काहीँ बाधा अडचन भएको जस्तो मैले महसुस गरिराखेको छु।
तालमेल नभएको। यहाँनिर हामीलाई समयको पनि एउटा पाबन्दी हुन्छ। छुट्टिनुभन्दा अगाडि सङ्घीय सरकार र प्रादेशिक सरकारलाई तपाईँको के छ सुझाव र स्थानीय जुन जुम्लावासी हुनुहुन्छ उहाँहरू जनताको लागि के सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
म आजका दिनमा केन्द्र सरकारलाई, सङ्घीय सरकारलाई, सरकार आज दुई तिहाई बहुमतका रूपमा स्पष्ट जनताको म्यान्डेट लिएर चाहिँ के हुन्छ इतिहासमा कमै यस्ता अवसरहरू आउँछन् जो जनताले चाहिँ के हुन्छ सर्वाधिकार सम्पन्न सरकार निर्माण गरेका छन्। त्यसका हिसाबले आजका दिनमा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सबै जनताका तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ। तर मलाई लाग्छ उहाँहरूलाई यो जनमतलाई उहाँहरूले चाहिँ के हुन्छ एउटा अपर्च्युनिटीका रूपमा अथवा एउटा अवसरका रूपमा लिने भन्दा पनि आजका दिनमा केन्द्र सरकार एउटा घमण्डका रूपमा हामीसँग चाहिँ के हुन्छ दुई तिहाई बहुमत छ र हामीले चाहिँ के जस्तोसुकै निर्णय गरे पनि, जुनसुकै ढङ्गले सत्ता सञ्चालन गरे पनि मान्नुपर्छ भन्ने ढङ्गले चाहिँ के प्रस्तुत भएको जस्तो जनताले आभास गरिरहेका छन्। र म आजका दिनमा केन्द्र सरकारलाई के अनुरोध
चाहे जस्तो पाएका छैनन्।
गर्न चाहन्छु भने मलाई लाग्छ 5 वर्षसम्म तपाईहरूलाई चाहिँ के हुन्छ पर्याप्त मात्रामा काम गर्ने अवसरहरू छन्। अत्यन्तै सम्हालिएर, अत्यन्तै अनुशासित रूपमा, अत्यन्तै मर्यादित रूपमा जनता भनेको मालिकका रूपमा मालिक हुन्। जनताले 5 वर्ष पछाडि तपाईहरूले चाहिँ के हुन्छ जनताका दुःख सुखमा साथ दिने र जनताको चाहिँ अधिकारलाई अझ सुनिश्चित गर्ने, जनताका आवाजहरूलाई बुलन्द गर्ने, जनताका चाहिँ परिआएका हरेक विकास निर्माणदेखि लिएर आर्थिक समृद्धि, बेरोजगारी समस्यादेखि लिएर समग्र समस्याको चाहिँ पहिचान गरेर त्यसको समाधान गर्नका लागि केन्द्र सरकार लाग्नेछ र त्यो अवसर केन्द्र सरकारसँग छ र चाहिँ उहाँहरू लाग्नुहुनेछ भन्ने हामी जनताका हिसाबले अपेक्षा गर्ने कुरा। र केन्द्र सरकार र प्रदेश सरकारका बीचमा पनि अत्यन्तै सुमधुर सम्बन्ध हुन आवश्यक छ, जो आजका दिनमा राष्ट्रिय मिडियाहरू, पत्रपत्रिकाहरूमा पनि सामाजिक सञ्जालमा देखिने गर्छ। प्रदेश सरकार र केन्द्र सरकारको अधिकार कतै चाहिँ आर्थिक रूपमा पनि प्रदेश सरकार अलिकति साँगुरिएको अथवा अधिकार प्राप्त मात्रामा नआएको, प्रदेश सरकारले आफ्नो योजनाहरू, आफ्नो चाहिँ के हुन्छ धेरै कार्यक्रमहरू सही ढङ्गले सञ्चालन गर्न नसकेको, केन्द्र सरकारले अलिकति दबाब दिए जस्तो त्यस्तो महसुस प्रदेश सरकारले गरिराखेको छ जस्तो लाग्छ मलाई। त्यसका बीचमा पनि कसरी तालमेल मिलाउन सकिन्छ, कसरी चाहिँ प्रदेश सरकारलाई पनि व्यवस्थित गर्न सकिन्छ र अझ स्थानीय तहलाई पनि अझ बढीभन्दा बढी अधिकार सम्पन्न बनाएर अझ जनताको समस्यालाई समाधान गर्नका लागि, अझ जनताको हितमा काम गर्नका लागि, समग्र राष्ट्रको विकास प्रक्रियामा चाहिँ टेवा पुर्याउनका लागि, समग्र नेपाललाई उन्नति, प्रगति र समृद्धिको दिशातिर लैजानका लागि सबै प्रदेश सरकारहरू, सबै स्थानीय तह र केन्द्र सरकारलाई अत्यन्तै विवेकपूर्ण ढङ्गले, अत्यन्तै जनताको सेवकका रूपमा सबै सरकारहरू, तिनटै तहका सरकारहरू लाग्नका लागि विशेष अनुरोध तपाईँको टेलिभिजन मार्फत विशेष अनुरोध गर्न चाहन्छु। र जुम्ला जिल्लाका लागि जुम्ला जिल्लासँग जोडिएको जिल्ला मुगु जिल्ला जो हारातालका रूपमा चाहिँ हुन्छ विश्वकै अत्यन्तै पर्यटकलाई चाहिँ लोभ्याउने किसिमको तालका रूपमा हामीसँग अवस्थित छ र हामीलाई चाहिँ त्यो हाराताललाई, मुगु जिल्लालाई र जुम्ला जिल्लालाई जोड्ने एउटा मात्रै राजमार्ग छ जो कर्णाली राजमार्ग, त्यो आजका दिनमा अत्यन्तै अव्यवस्थित र अत्यन्तै चाहिँ के भन्छ अप्ठ्यारो अवस्थामा छ। त्यहाँ कच्ची बाटो छ, त्यसलाई सुधार गरेर चाहिँ के हुन्छ कमसेकम डबल ट्र्याकका रूपमा चाहिँ के हुन्छ सहजै रूपमा त्यहाँसम्मको यात्रा, बाटोको यात्रा सहजै रूपमा त्यहाँसम्म चाहिँ के त्यहाँका जनताले सजिलै रूपमा ओहोर दोहोर गर्न सक्ने किसिमको बाटो निर्माण गरिदिनका लागि र त्यहाँका चाहिँ के तमाम युवाहरू आज विदेशिनु परेको जुन समस्या छ,
त्यसलाई पनि पहिचान गरेर जुम्ला जिल्ला अनि मुगु जिल्ला र समग्र कर्णाली अञ्चलमा रहेको प्राकृतिक सौन्दर्यता, त्यहाँका चाहिँ विविध चाहिँ संस्कृति र धर्मलाई पहिचान गरेर पर्यटकको एउटा गन्तव्य स्थलका रूपमा विकास गर्नका लागि पनि म तिनै तहका सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। अत्यन्त त्यति टाढा दुर्गम विकट मानिने जुम्ला जिल्ला कर्णाली प्रदेशबाट आएर समग्र जुम्ला जिल्लाको विषयमा जानकारी गराउनुभयो र आगामी दिनमा पनि अवसर मिल्यो भने अवश्य नै यहाँसँग जोडिने भाषाका साथ अन्तर्हृदयदेखि फेरि पनि यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई जुम्ला जिल्ला र चाहिँ मेरो व्यक्तिगत हिसाबले मेरो आफ्नो मनको कुरा तपाईँको टेलिभिजन मार्फत देशभरिका चाहिँ देश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका माझमा राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा एबिसी टेलिभिजन र तपाईँ विशेष गरी राधा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पर्यटकके गन्तव्य बनेको कर्णाली प्रदेशको जुम्ला जिल्लाबाट आज हामीसँग कुराकानी गर्नुभएको थियो। समग्र जुम्ला जिल्लाका समस्या र सवालहरूलाई लिएर कुराकानी गर्नुभएको थियो लक्ष्मन बहादुर शाहले। दर्शकवृन्द, अहिले हारेर पनि फेरि केही समयमै जित अवश्य हुनेछ। जो जनताको हक अनि हित र अधिकारका लागि निरन्तर रूपमा लागिरहन्छ त्यसको पक्कै जित हुनेछ, हामी आशा गर्नेछौँ। अबको पालो उहाँहरूलाई केही समय काम गर्नका लागि जनताले फेरि जनता समक्ष जोडाउने पनि एउटा बाटो बनाएका हुन्। देश समृद्धितिर गइसक्यो। समृद्ध नेपाल र सुखी नेपालीका नारा बोकेका हामी नेपालीहरू आतुर छौँ। अब कहिले यो देशमा सुशासन यानि कि प्रशासन क्षेत्र राम्रो तरिकाबाट चल्छ, जनताले मुस्कान सहितको सेवा पाउँछन् र जनप्रतिनिधिहरूले सोचेभन्दा अझै बढी अधिकार दिन्छन् र काम गर्छन् भन्ने हामी आशामा छौँ। हेरौँ, लगभग सबै तिनै तहका सरकारका आआफ्नो गतिले कार्यकालहरू गर्दै गएका छन्। अबको मात्रै स्थानीय तहको सरकारको कार्यकाल 44 महिना मात्रै बाँकी छ। यस्तै गरेर प्रदेश सरकारको पनि सङ्घीय सरकारको पनि जनता आतुर छन् हेर्न। खासै अहिलेसम्म सोचे जस्तो उपलब्धिमूलक काम र जुन इच्छा आकाङ्क्षा जनताको थियो त्यो भएको जस्तो देखिँदैन भन्दै आगामी दिनमा पनि अन्य गाउँपालिकाका, नगरपालिकाका, सङ्घीय सरकारका, प्रदेश सरकारका कार्यक्रमहरू लिएर यहाँहरूको माझ उपस्थित हुनेछु। दर्शक पनि मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै विशेष धन्यवाद जुम्ला जिल्लादेखि आउनुभएर जुम्ला जिल्लाका विषयमा जानकारी दिनुहुने लक्ष्मन शाहज्यूलाई र कार्यक्रम सञ्चालिका म राधा रिमाल पनि आजको लागि निर्धारित समय सकिएको हुँदा आज्ञा चाहन्छु। साथै भोलि यसै समयमा अन्य गतिविधिहरू लिएर तपाईहरुको माझ उपस्थित हुने नै छु भन्दै हस्त नमस्कार।